हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा भनौँ न, फेरि स्वागत छ तपाईहरुलाई। आज चाहिँ म एउटा भिडियो चाहिँ रुममै बसेर बनाउँदैछु साथीहरू, किनकि आज मेरो छुट्टी भएको भएर यसो रुममै बसेर भिडियो बनाउने कोसिस गर्दैछु। आज चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू, म चाहिँ आज छुट्टी थियो है, टक्क रुममा सुतेर बसिरहेको, टक्क मलाई फोन आयो कि अफिसबाट फोन आयो। अनि किन होला भनेर गएको त ठ्याक्कै मेरो चाहिँ यो आएको रहेछ क्या। यो चाहिँ मेरो हो बोनस होइन, यो चाहिँ मेरो काम गरेको अनुसारले कमिसन पाउँछ होइन, त्यो कमिसन चाहिँ आएको रहेछ। अनि त्यही भएर आज चाहिँ मैले गरेको कामको बारेमा र अनि मेरो जति आफूले काम गर्छ त्यति कमिसन चाहिँ कस्तो तरिकाले आउँछ अनि कमिसन आउने काम चाहिँ के कस्तो तरिकाको काम हुन्छ भनेर चाहिँ म यो भिडियोमा भन्दैछु साथीहरू। किनकि आज रुममै बसेर भिडियो बनाउँदैछु, मेरो छुट्टी भएको भएर। अनि रुममा बसेर भिडियो बनाउँदा चाहिँ अलिकति गाह्रो गाह्रो अप्ठ्यारो फिल हुँदो रहेछ क्या, किनकि बाहिर बसेको, बाहिर गएर बाहिर हिँडेर बनाएको जस्तो फुल इनर्जी चाहिँ नआउँदो रहेछ रुममै भिडियो बनाउनलाई चाहिँ। त्यही हो साथीहरू है, आज चाहिँ मेरो यो आएको रहेछ होइन कमिसन। मैले गरेको काम, मेरो काम चाहिँ अब मासाज थेरापिस्टको काम हो। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मैले मेरो कामको भिडियोहरू पनि हालेको छु है, तपाईँहरूले कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएको छैन होला। अनि यो चाहिँ मेरो के आएको हो भने चाहिँ, यो चाहिँ मैले जतिजनालाई मैले मसाज गर्छ होइन, त्यतिको हिसाबले चाहिँ मलाई कमिसन पाउँछ भनौँ न। कमिसन पर पर्सन मलाई चाहिँ 10% कमिसन पाउँछ। त्यो चाहिँ आज यो आएको रहेछ होइन। म यसको पनि भिडियो बनाउँछु भनेर पहिल्यैदेखि सोचिरहेको छु, अनि त्यही भएर चाहिँ आज यसको भिडियो बनाउँछु साथीहरू। किनकि अघि अफिसबाट दिने बित्तिकै यस्तो खुम्च्याएर गोजीमा हालेको थियो, अहिले कच्याकुचुक भएछ। अब हेरौँ अब यसमा कति आएछ, के आएछ, कस्तो आएछ होइन। अनि खासमा धेरै त आएको छैन होला, किनकि यो समरमा धेरै काम भएन कि यसपालि। किनकि यो समरमा भनेको स्विमिङमा आउने मान्छेहरू पनि यहाँ हाम्रो होटलमा स्विमिङ नगरिकन तल समुद्रमा स्विमिङ गर्न जान्छ नि त, त्यही भएर यसपालि चाहिँ धेरै मान्छे भएन। पक्कै पनि मेरो विचारमा यो मेरो कमिसन पनि थोरै आयो होला। हेरौँ अब के कति आयो होइन, तपाईँहरूलाई सबै देखाउने छु। त्यही भनेर नै मैले आज यो भिडियो बनाउँदैछु साथीहरू, रुममै बसेर है। यदि तपाईँहरूलाई अब मेरो यो कति आयो, के आयो, कस्तो आयो भनेर देखाउन खोजेको त होइन, तैपनि यस्तो यस्तो कामहरू गऱ्यो भने चाहिँ यस्तो यस्तो तरिकाले कमाइ हुन्छ है भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको हो साथीहरू। नराम्रो नसोच्नु होला। अब हेरौँ है त यसमा कति आएछ, अनबक्सिङ गरौँ होइन। ओहो, पुरै चान्चुनै चान्चुन पो छ त हौ यार। यी कति आएछ गनेर हेरौँ है साथीहरू, यति आएछ होइन, तर चान्चुनै चान्चुन रहेछ। 5को, 10को, 50को पनि रहेछ होइन। कति आएछ म गनेर देखाउँछु है तपाईँहरूलाई। 1 2 3 4 5 6 7 8 9 10, 1000, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ओहो, ठ्याक्कै 1300 आएछ यार यसपालि चाहिँ, ठ्याक्कै 1300 आएछ है। यो चाहिँ मेरो आफूले जति काम गर्न सक्यो, जति काम गर्यो त्यसको कमिसन हो। यो चाहिँ मेरो स्यालेरी पनि होइन, बोनस पनि होइन साथीहरू है। यो चाहिँ मेरो कमिसन हो क्या खासमा। मैले अब जति काम गर्छ, जति आफूले जतिजनालाई मसाज गर्यो होइन, त्यो पर पर्सेन्टबाट मलाई 10% कमिसन पाउँछ। त्यही हो साथीहरू।
यति आएछ है, यति छ। तर योहरू चाहिँ 5-10 को हो, जम्मा 1300 आएछ साथीहरू, धेरै होइन। यो चाहिँ यस्तो हो साथीहरू, यो मैले यो भिडियो बनाउनुको कारण चाहिँ यदि तपाईँहरू पनि यस्तै मसाज थेरापिस्टको कामहरू सिकेर चाहिँ विदेश आउनुभयो भने तपाईँहरूको लागि पनि राम्रो काम पाउन सक्नुहुन्छ होइन, राम्रो कमाइ गर्न सक्नुहुन्छ। यो भनेको मेरो स्यालेरी होइन होइन, यो स्यालेरी प्लस कमिसन हो मेरो चाहिँ। किनकि यो थेरापिस्ट लाइनमा चाहिँ आफूले काम जान्यो भने, अब थेरापिस्ट स्किलहरू आफूसँग छ भने चाहिँ सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूले पनि यो काम गर्नुभयो भने तपाईँहरूले पनि यस्तै गरी कमिसन पैसाहरू कमाउन सक्नुहुन्छ क्या। किनकि यो चाहिँ स्यालेरी होइन, स्यालेरी प्लस कमिसन हो। अनि मेरो बोनस भनेको छुट्टै दिन्छ होइन, बोनस त अब धेरै थोरै हेरी हेरी दिन्छ, बोनस अब यति नै दिन्छ भन्ने हुँदैन। त्यही भएर यदि तपाईँहरू पनि यो कामलाई के कस्तो लाग्छ होइन, तर यो थेरापिस्ट लाइनमा त हाम्रो नेपालमा पहिला पहिला त अलि नराम्रो भन्थ्यो होइन, नराम्रो सोच हुन्छ हाम्रो नेपालमा चाहिँ, ए यो थेरापिस्ट लाइनको यो मसाज गर्ने मान्छेहरू यस्तो उस्तो नराम्रो काम गर्छ यताउता भन्छ होइन। तर यो ठाउँमा चाहिँ त्यस्तो हुँदैन साथीहरू। नेपालमा चाहिँ के कस्तो हुन्छ थाहा थिएन होइन। मैले चाहिँ यो काम भनेको नेपालदेखि गरेको होइन, अनि पहिला यस्तो कामको के कस्तो हुन्छ भनेर पनि मलाई थाहा थिएन होइन। मैले चाहिँ यहीँ आएर सिकेको, यहीँ आएर काम गरेको हो है। त्यही भएर चाहिँ यहाँ चाहिँ त्यस्तो हुँदैन, किनकि यहाँ त अब पुरै सेपरेट रुम लिएर मसाज पनि गर्दैन, किनकि हाम्रो चाहिँ यो स्पा हो होइन। स्पा स्विमिङ साइडमा स्विमिङ पुल छ, अनि स्विमिङ गर्ने मान्छेहरू चाहिँ यता मसाज रुमहरूमा आएर मसाज गर्ने हो क्या। त्यही भएर हाम्रो नेपालमा जस्तो सोचे पनि यहाँ चाहिँ त्यस्तो हुँदैन साथीहरू है। तपाईँहरू पनि यदि यो काममा आउन चाहनुहुन्छ भने तपाईँहरू पनि सिकेर आउनु होला, किनकि हाम्रो नेपालमा पनि अहिले त धेरै मसाज सेन्टरहरू रहेछ है। मैले यसो बुझेर हेरेँ, जानेर हेरेँ होइन, गुगलतिर सर्च गर्दाखेरि जताततै मसाज सेन्टरहरू भेटिँदो रहेछ अहिले होइन। अहिले हाम्रो नेपालमा पनि मान्छेहरूले बुझ्दै आयो क्या, हाम्रो शरीरलाई, हाम्रो हेल्थको लागि, हाम्रो बडीको लागि मसाज भन्ने चिज कतिको इम्पोर्टेन्ट रहेछ भन्ने कुरो अब बिस्तारै अहिलेको जेनेरेसनको मान्छेहरूले बुझ्दै आयो कि। पहिला पहिलाको मान्छेले अब जे सोचोस् त्यो मतलब भएन होइन। अहिले चाहिँ सबैले बुझ्दै आयो मसाज भन्ने कुरो चाहिँ के रहेछ, कतिको हाम्रो जिउको शरीरको लागि कतिको इम्पोर्टेन्ट रहेछ भनेर सबजनाले बुझ्दै आएको छ क्या अहिले चाहिँ। त्यही हो साथीहरू है। यहाँको मान्छे भनेको अब सानोतिनो रुगाखोकी, ज्वरो, जिउ दुख्ने, यता हात खुट्टा दुख्ने, नसाहरू दुख्ने त्यस्तो भयो भने यहाँको मान्छे चाहिँ हस्पिटल पनि जाँदैन, हस्पिटलको औषधि यति पनि खाँदैन क्या। किनकि यिनीहरूलाई जिउहरू दुख्यो, यताउति नसाहरू, हातहरू, टाउकोहरू दुख्यो भने सिधै मसाजमा। अब त्यही भएर चाहिँ यहाँको मान्छेलाई चाहिँ मसाज सम्बन्धी चाहिँ एकदम यहाँको मान्छेलाई ज्ञान छ। त्यही भएर चाहिँ यहाँको मान्छे मसाज नगर्ने मान्छे कुनै हुँदैन। तपाईँको यहाँको मान्छे भनेको 9-10 वर्षदेखि नै उनीहरूको मसाज सुरु गर्छ क्या। उनीहरूको फ्यामिली नै आउँछ होइन, बाउ आमा, जस्तै एउटा बच्चा भए एउटा, दुईवटा बच्चा भए दुईवटा, उनीहरूको चाहिँ सक्नेले हप्तामा एकचोटि गर्छ होइन, नसक्नेले 15 दिनमा एकचोटि गर्छ। त्योभन्दा नि अलिकति नसक्नेले महिनामा एकचोटि भयो भने उनीहरूले मसाज चाहिँ गर्छ क्या। यहाँको मान्छेले आफ्नो हेल्थको, आफ्नो शरीरको चाहिँ यस्तो केयर गर्छ कि यहाँको मान्छेले है। किनकि मैले पनि पहिला त यो मसाज सम्बन्धी मलाई केही ज्ञान थिएन होइन, यहाँ आएर सिक्ने चान्स पनि पायो। अनि सिकेर आफूले गर्दै गएपछि चाहिँ हामीलाई चाहिने जिउमा मसाज भनेको चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ क्या। त्यही भएर चाहिँ यस्तो यस्तो मसाज चाहिँ यस्तो हाम्रो शरीरको लागि एकदम इम्पोर्टेन्ट रहेछ होइन। यदि हामीले पनि सक्यो भने महिनामा एकचोटि चाहिँ मसाज गर्नै पर्ने रहेछ क्या हाम्रो जिउको लागि। किनभने अब हाम्रो त अब कुनै त एकदम दुःख गरिरहेको हुन्छ, एकदम हार्डवर्क गरिरहेको हुन्छ होइन। त्यही भएर उनीहरूको चाहिँ अब नसा सम्बन्धी रोगहरू एकदम एकदम समस्याहरू आइरहेको हुन्छ कि जिउमा एकदम थकित हुन्छ होइन। त्यही भएर त्यतिखेर चाहिँ उहाँहरूलाई टक्क महिनामा एकचोटि भए पनि मसाज गऱ्यो भने चाहिँ उहाँहरूको ज्यान चाहिँ एकदम राम्रो हुँदो रहेछ के। त्यही भएर चाहिँ मैले नि धेरै कुराहरू सिकेँ यहाँ आएर। पहिला त केही थाहा थिएन, त्यस्तो त्यस्तो हुँदो रहेछ मसाजहरूमा चाहिँ साथीहरू। यदि तपाईँहरू पनि यस्तै कामहरूमा आउन चाहनुहुन्छ भने, यदि आउन चाहनुहुन्छ भने र अरू विदेशतिर तपाईँहरू ट्राई गर्दै हुनुहुन्छ भने एउटा न एउटा काम चाहिँ सिक्नु के तपाईँहरू। जस्तै अब यो मसाज लाइनमै नसिके पनि एउटा न एउटा काम चाहिँ सिक्नु होला। सिकिसकेपछि चाहिँ त्यो कामको बारेमा चाहिँ आफूलाई ज्ञान हुन्छ होइन, थाहा हुन्छ। त्यही भएर आफूलाई राम्रो काम पाउने र राम्रो पैसा कमाउने चान्स चाहिँ धेरै हुन्छ क्या। यदि तपाईँहरू पनि मसाज नै सिकेर विदेश जान्छु नि त भन्ने सोच छ भने चाहिँ तपाईँहरू पनि मसाज सेन्टरहरू टन्नै रहेछ नेपालमा होइन, ट्रेनिङ सेन्टरहरू टन्नै हुँदो रहेछ। धेरै लिँदैन रहेछ, मैले बुझेर हेरेको महिनाको 20,000 हो कि कति लिँदो रहेछ होइन, 20,000 हो कि 25,000। तपाईँहरूले एक महिना सिक्यो भने एक महिनामा चाहिँ तपाईँहरू एकदम पर्फेक्ट हुनुहुन्छ कि। त्यो त अब आफूले सिक्ने, कसरी सिक्ने, कस्तो तरिकाले गर्ने भन्ने कुरो त सिर्फ सिकाउने मान्छेले त सिकाउने मात्रै पो हो त होइन। त्यो त आफूले कस्तो तरिकाले चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरो आफूले यहाँ दिमागमा राखेर कुन कुन ठाउँमा कस्तो तरिकाले मसाज गर्नुपर्छ, एकदम धेरै इम्पोर्टेन्ट मसाज गर्नुपर्ने मसल्सहरू कहाँ के छ, कुन ठाउँ छ, त्यस्तो तरिकाले एकदम ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। त्यो त छिटो सिक्ने र ढिलो सिक्ने भनेको आफूसम्म हो। त्यही भएर चाहिँ तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने साथीहरू, नेपालमा जम्मा 20,000 लिँदो रहेछ होइन महिनाको। तपाईँहरू पनि यदि 20,000को मुख नहेरेर सिकेर, तपाईँहरूले पनि सिकेर होइन, सर्टिफिकेट लिएर तपाईँहरू यहीँ रोमानियामा आउनुपर्छ भन्ने पनि छैन। बरु यो थेरापिस्ट लाइनमा या रोमानियामा भन्दा अरू अरू कन्ट्रीहरूमा धेरै कमाइहरू गर्न सकिने रहेछ है। त्यही भएर चाहिँ यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि सिक्नु होला भन्न चाहन्छु साथीहरू। त्यही भएर नै मैले आजको यो भिडियो बनाएको साथीहरू। मैले यो तपाईँहरूले यो पैसा देखाउन आएको होइन, फेरि कुनैले त फेरि नराम्रो सोचिहाल्छ होइन, यसले चाहिँ पैसा देखाउन थाल्यो, यसले चाहिँ यस्तो गर्न थाल्यो भन्न खोज्छ होइन। अहिलेको मान्छेहरूले गलत सोच हुन्छ, गलत बुझाइ हुन्छ। त्यही भएर तपाईँहरू पनि यो काम सिकेर काम गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि राम्रो कमाइ गर्न सक्नुहुन्छ है। त्यही भन्न आएको हो साथीहरू। आजको भिडियो यति नै। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। अनि तपाईँहरूलाई पनि यो कामप्रति इन्ट्रेस्ट छ भने तपाईँहरू पनि यो काम सिकेर चाहिँ जुन देशमा पनि तपाईँ जानुभयो भने राम्रो कमाइ गर्न सक्नुहुन्छ है त। यति भन्दै आजको भिडियो यति नै साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.